फिफा विश्वकप आउन एक हप्ता लगभग बाँकी छ हैन। अब नेपालमा चाहिँ जर्सीको बिक्रीको अवस्था कस्तो छ, समर्थकहरू कतिको उत्साहित देख्नु भएको छ?
फुटबल समर्थकहरू विश्वकप भनेपछि पहिलेदेखि नै उत्साहित एकदमै धेरै हुने स्वाभाविक रूपमा नै हो। यसपालि पनि पहिलेको जस्तो नै माहौल छ। जहाँसम्म व्यापारको हिसाबले चाहिँ विभिन्न पहिला सीमित स्टोरहरू हुन्थ्यो भने अहिले विभिन्न अनलाइनदेखि भनौँ न स्पोर्ट्सका स्टोरहरू पनि अलि धेरै नै मात्रामा खोलेका हुनाले व्यापारको हिसाब पहिलाको भन्दा केही हदसम्म कमै छ। तर उत्साह भने कम भएको देख्दिनँ मैले चाहिँ। किन भन्दा अहिले अनलाइनमादेखि विभिन्न प्रकारको स्टोरहरूमा सम्पूर्ण ठाउँमा जर्सीहरू साथसाथै धेरै पसलहरूले स्पोर्ट्स जर्सीहरू व्यापार गर्ने हुनाले व्यापार ठिकै राम्रै नै छ भन्नुपर्छ।
जर्सी चाहिँ अहिले यस्तो छ, अब तपाईँको माहौल छैन भन्न मिल्दैन, अलिअलि छ, तर सोचेको जस्तो चाहिँ छैन, अहिले खासै छैन।
अनि तपाईँहरूसँग कति कति प्राइसको जर्सी छ?
जर्सी चाहिँ हाम्रो ए ग्रेडको जर्सी छ। ए ग्रेडको जर्सी हामीले 1100-1200मा दिने खालको छ।
कुन कुन देशको राख्नु भएको छ? कतिवटा देशको?
हामीसँग France, German, Brazil, Portugal, Argentina, Spain त्यो छ। हाम्रो चाहिँ यस्तो ए ग्रेडको क्वालिटीको छ, राम्रै छ जर्सी, ए ग्रेडको हो, पोल्ने ओर्ने त्यस्तो केही हुँदैन, राम्रो छ जर्सी। तपाईँको एउटा प्लेयर भर्जन भन्ने हुन्छ होइन, प्लेयर भर्जन चाहिँ खासै जाँदैन नेपालमा, तर कसै कसैले लाउँछन् पनि। प्लेयर भर्जन भन्ने हुन्छ एउटा, एउटा ए ग्रेडको भयो, अर्को बी ग्रेड, एउटा सी ग्रेड भन्ने हुन्छ। तर नेपालमा म्याक्सिमम् चल्ने भनेको चाहिँ एउटा ए ग्रेड र बी ग्रेड जान्छन्, सी ग्रेड जान्छन् तर कमै मात्रामा जान्छ।